दर्शकवृन्द नमस्कार। आज हामी ग्यालेक्सी खबरको इलेक्सन विशेषमा हामी आज राजनीतिक विषयमा र निर्वाचनको अहिलेको जल्दो बल्दो विषयमा हामी राजनीतिक विश्लेषक एसके तिमिल्सिनासँग हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। अबको राजनीति के होला त? राष्ट्रिय स्वतन्त्र पार्टी अहिले चुनावी मैदानमा होमिएसँगै अन्य दलहरू पनि छन्, नेपाली कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस र नेकपा एमाले। अहिले जति पनि हाइप छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले राम्रै हाइप चलिरहेको छ। यो विषयमा अब साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीले सत्ता कब्जा गर्ला त? अनि राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको नागरिकताको विषयलाई पनि हामीले नागरिकताको जानकार भएको हुनाले थोरै यो सम्बन्धी पनि हामीले कुराकानी कोट्याउन गइरहेका छौँ र हामी यही निर्वाचनको फेरि फेरिमा रहेर हामी एसके तिमिल्सिनासँग संवाद गर्दैछौँ। सुरुमा त स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद अङ्कितजी।
अब निर्वाचनको चटारो छ। अब अहिले अन्य राजनीतिक दलहरूभन्दा राष्ट्रिय स्वतन्त्र पार्टी हाइपमा छ। अब रासोपाको सरकार हुनेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ र कतिको सम्भावना देख्नुहुन्छ?
धन्यवाद अङ्कितजी। अब अन्य पार्टीहरूभन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको अलिकति माहौल बढी छ भन्ने कुरा यहाँले राख्नुभयो। अब मैले सामाजिक सञ्जालमा हेरिराखेको छु, निहालिराखेको छु। अब अहिले पछिल्लो समयमा आएर यो नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनभन्दा पछाडि आएर, त्योभन्दा अगाडिको कुरा नगरौँ, त्योभन्दा पछाडि आएपछि जब गगन कुमार थापा नेपाली काङ्ग्रेसको सभापतिमा निर्वाचित हुनुभयो, त्यसपछिको नेपाली कङ्ग्रेसको माहौल ह्वात्तै बढेको छ। अब यसको उदाहरणको लागि तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गरिराख्नु हुँदाखेरि मैले फेरि तथ्यगत रूपमा बताउनु पर्छ। जस्तो माघ 5 गतेको जनकपुरमा भएको राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछाने, बालेन्द्र शाह उपस्थित भएको आमसभा र यो फाल्गुन 6 गते जनकपुरमा गगन कुमार थापा, विश्वप्रकाश शर्मा लगायत उपस्थित भएको आमसभाको बिचमा तुलना गर्ने हो भने यसलाई तुलना गरेर त्यो एउटा जनकपुरको आमसभालाई तुलना, त्यो किन मधेस प्रदेशको राजधानीको हिसाबले त्यसलाई तुलना गरेर हेर्ने हो भने अब नेपाली कङ्ग्रेसको पक्षमा त्यो आमसभामा उपस्थित भएका मानिसहरूको त्यो उपस्थिति र राष्ट्रिय स्वतन्त्र पार्टीको आमसभामा उपस्थित भएका मान्छेहरूको उपस्थितिलाई हेर्दा नेपाली काङ्ग्रेसलाई कम आँक्न मिल्दैन भन्ने मलाई लागेको छ।
आमसभा। अब अमरेश कुमार सिंहले त काङ्ग्रेस सभापति गगन थापालाई त दोब्बर मतले नभए पनि केही झिनो मतान्तरले भए पनि पछार्छु भनेर भनिरहेछन् नि त।
अब
तर जनताले पनि त्यही चाहेको छ सर्लाहीमा।
जनताले के चाहेको छ भन्ने कुरा चाहिँ निर्वाचन पछि आउँछ हो। जनताले त्यही चाहेको छ भनेर कुनै व्यक्तिले भनेकै आधारमा हो भन्ने मान्ने हो भने, त्यसैलाई आधार मानेर त्यही अथेन्टिक मान्ने हो भने त त्यसै आधारमा निर्वाचन आयोगले अहिले नै विजयी भएको प्रमाणपत्र दिँदा भइहाल्यो नि अङ्कितजी, भएन? त्यस कारणले गर्दा जनताले के चाहनु भएको छ भन्ने कुरा चाहिँ निर्वाचनको नतिजापछि मात्रै यकिन हुन्छ हो। तर अब जहाँसम्म अमरेश कुमार सिंहको कुरा छ, उहाँले संसदमा कहिले कपडा खोलेर फालेर स्टन्ट गर्ने, जनकपुरको आमसभामा उहाँले बालेन्द्र शाह यो मुलुकको प्रधानमन्त्री नभए म आत्महत्या गर्छु भन्ने, गगन थापाले यो यहाँ जिते भने मैले आत्महत्या गर्छु भन्ने निर्वाचनको सामान्य शिष्टाचारभन्दा बाहिर रहेर, सामान्य शिष्टाचार, नैतिकता, निर्वाचनका मापदण्डहरू हो, जनअभिमतभन्दा बाहिर गएर कुनै व्यक्ति प्रधानमन्त्री नहुने बित्तिकै आत्महत्या गर्छु भन्ने, अनि मैले जितिनँ भने आत्महत्या गर्छु भन्ने, यी चाहिँ पोलिटिकल ल्याङ्ग्वेज होइनन्। त जनअभिमतलाई त कुनै व्यक्ति प्रधानमन्त्री हुन्छ हुँदैन त्यो अर्को पक्ष भयो, जनताले बनाउँछन् बनाउँदैनन्, जनताले निर्वाचित गरिसकेपछि फेरि संसदीय दलले छान्छ छान्दैन, अनि फेरि उता अमरेश कुमारजीको विषयमा पनि जनताले भोट दिनुहुन्छ दिनुहुन्न, भोट नदिने जतिले के सबैले आत्महत्या गर्ने हो त? त्यस कारणले गर्दा यी अमरेश कुमारजीका आवेशमा आएका, उत्तेजनामा आएका, घृणामा उत्पन्न भएका, प्रतिशोधमा उत्पन्न भएका कुराहरूले अन्ततोगत्ता उहाँलाई नै नोक्सान पुर्याउँछ, उहाँलाई नै घाटा पुर्याउँछ र त्यसले मलाई लाग्छ विपक्षीहरूलाई फाइदा भइराखेको छ भन्ने मलाई त्यस्तो लाग्छ। किनभने म चुनावमा यदि गएँ भने मैले चुनाव जितिनँ भने म आत्महत्या गरेर मर्छु। अर्थात् तपाईँ चुनावमा जानु हुँदाखेरि, प्रतिस्पर्धामा जानुहुँदा मैले चुनाव जितिनँ भने म आत्महत्या गरेर मर्छु, मैले यो परीक्षा पास गरिनँ भने आत्महत्या गर्छु भनेर यदि भनिन्छ भने त त्यो त डिप्रेसन भएको मान्छेले मात्रै भन्छ। एउटा राम्रो स्वच्छ मनस्थिति भएको, ठिकठाक मानसिकता भएको मान्छेहरूबाट एउटा राजनीतिक व्यक्ति, त्यसमा पनि PhD गरेको भनिएको व्यक्तिबाट त्यस किसिमका अभिव्यक्ति आउनु आफैमा दुःखद छ र ती अभिव्यक्तिका भरमा कुनै पनि व्यक्तिलाई फेरि निर्वाचित गर्नको लागि मतदान गर्नु त्यो पनि आत्महत्या जस्तै हुन्छ भन्ने लाग्छ मलाई त। किनभने मतदान त जनताको स्वेच्छाको कुरा हो। तपाईँ महावीर पुनको हेर्नुहोस् त, आयो है महावीर पुन आयो, ल भोट दिन हो, उहाँको चर्चा बेग्लै छ नि होइन?
फेरि चर्चा बेग्लै छ।
भोट दिन इच्छा लाग्छ दिनुहोस्, लाग्दैन नदिनुहोस्, चुनावमा हारे पनि मर्ने होइन भनेर भन्नुहुन्छ। अनि चुनावमा हार्ने बित्तिकै आत्महत्या गर्नुपर्छ त। त्यस कारणले गर्दाखेरि यसले चाहिँ अमरेश कुमारलाई नै घाटा पुर्याइराखेको छ र अन्ततोगत्ता त्यसले चाहिँ उहाँको निकटतम प्रतिद्वन्द्वी मलाई लाग्छ गगन थापाजीलाई फाइदा पुर्याइराखेको छ भन्ने मलाई लाग्छ है अङ्कितजी।
अब यहाँले अमरेश कुमारको त्यो अभिव्यक्ति पछाडि गगन कुमार थापालाई फाइदा हुने कसरी देख्नुभयो र यो जस्तो यहाँले भन्नुभयो दिमागमा अलिकति चलखेल भएर होइन तलमाथि भएकै मान्छेले निर्वाचन जितिन भनेपछि आत्मदाह गर्छु भन्ने प्रकारको भन्नुभयो। साँच्चीकै अमरेश कुमार सिंह चाहिँ आवेगमा आएका होलान् कि के भएर चाहिँ उहाँले चाहिँ त्यो आत्मै चाहिँ दोहन गर्ने, आत्मालाई नै भड्काइदिने, आत्मालाई नै सिद्ध्याउने प्रकारको अभिव्यक्ति दिनुभयो?
होइन, तपाईँ कुनै समयमा चुनावमा जानुभयो भने चुनावमा मात्रै किन जाने, अरू प्रतिस्पर्धामा जाँदाखेरि हो, अरू प्रतिस्पर्धामा जाँदाखेरि तपाईँको पनि त अहिले त निरन्तर प्रतिस्पर्धा यही तपाईँको पत्रकारितामा पनि चलिराखेको छ हो। तपाईँका पनि कति कम्पिटिटरहरू हुनुहुन्छ। तपाईँले आफ्नो प्रतिस्पर्धीलाई उछिन्न नसक्दाखेरि तपाईँले के आत्महत्या गर्ने हो, आत्मघात गर्ने हो, आत्मदाह गर्ने हो? होइन नि। तपाईँले कुनै विषयको परीक्षा दिइराख्नु भएको हुन्छ, तपाईँले त्यो परीक्षा उत्तीर्ण गर्नु भएन भनेदेखि तपाईँले आत्महत्या गर्ने, मैले आत्महत्या गर्ने हो त? स्वच्छ मानसिकता भएको, स्वस्थ मनस्थिति भएको मान्छेले त यो आत्मालाई घात गर्ने काम त गर्दैन नि, होइन? आत्महत्या भनेको आत्मालाई घात गर्ने, आफैलाई हत्या गर्ने, आफैलाई मार्ने काम त गर्दैन नि। यो प्रतिस्पर्धा त जीवनमा निरन्तर जीवन रहन्जेलसम्म चल्ने विषय हो नि, हो। त्यसले गर्दाखेरि उहाँको यो गतिविधि चाहिँ स्वस्थ मानसिकताको उपज हो भन्ने मलाई लाग्दैन अङ्कितजी। किन स्वस्थ मानसिकता भएको मान्छेले यसरी आत्महत्या गर्ने, आत्मघात गर्ने कुरा गर्दैन। यो त डिप्रेसनमा गएको मान्छेले मात्रै गर्छ। अब डिप्रेसनमा गएको मान्छेलाई अब मतदाताहरूले छान्ने कि नछान्ने त्यो त उहाँहरूको स्वेच्छाको विषय हो।
अब हामी बिचमा यो वार्ता हुँदै गर्दा कतिपयले अब राष्ट्रिय स्वतन्त्र पार्टीको हाइप बढाउनुपर्छ भनेर त्यो तपाईँले हामीले भनेको कुरा होइन, जनताले भनिरहेका छन् कि यसपालि घन्टीलाई जिताउनुपर्छ भनेर। यसो हेर्दा लाग्छ कि नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायत राप्रपा लगायतका अन्य दलहरू चाहिँ छँदै छैनन् कि जस्तो यो निर्वाचनमा घन्टीको माहौलले बनाएको छ, के भन्नुहुन्छ?
त्यो अब घन्टीलाई जिताउने, एउटा पार्टीलाई जिताउने भन्दाखेरि पनि मलाई लाग्छ समग्रमा मुलुकलाई जिताउनुपर्छ। मुलुकले जितेन, पटक पटक निर्वाचन भयो, मुलुकले जितेन हो। लामो समयदेखि निर्वाचन भइरहेको छ। हामी 48 सालदेखि संसदीय प्रणालीमा छौँ। निर्वाचन पटक पटक 48मा भयो, 51 भयो, 56मा भयो, 64मा भयो, 70मा, 74मा, 79मा निर्वाचन भयो। तर मुलुकले जित्ने प्रकृतिको आजसम्म भएन। तर पछिल्लो समयमा आइसकेपछि त्यसैको मुलुकले नजितेको कारणले गर्दाखेरि पुराना राजनीतिक शक्तिहरूसँग मानिसहरूलाई घृणा उत्पन्न भयो, आक्रोश उत्पन्न भयो, प्रतिशोध उत्पन्न भयो, होइन? यो देखिएको छ नि। त्यसले गर्दाखेरि नयाँ भन्ने पार्टीहरू चाहिँ विकसित भए, जन्मे भनौँ, जन्मे विकसित भए। तर अहिले पछिल्लो समयमा आइसकेपछि एउटा मुलुकको पुरानो, सबैभन्दा पुरानो पार्टी, म त्यो पार्टीले 7 सालको क्रान्ति गरौँ त्यसकारण त्यसलाई समर्थन गरौँ, त्यो राम्रो छ पनि म भन्दिनँ। अहिले मेरो विषय त्यो होइन, त्यो इतिहासलाई बेचेर खानुपर्छ पनि म भन्दिनँ। 46 सालमा एउटा जनआन्दोलन गरौँ त्यस कारणले त्यसलाई त्यो राम्रो छ पनि भन्ने मेरो विषय होइन हो। 60-61मा त्यो 10 वर्ष द्वन्द्वलाई चाहिँ समाधान गर्यो नेपाली काङ्ग्रेसको नेतृत्वमा, अनि संविधान बन्यो नेपाली काङ्ग्रेसको नेतृत्वमा, त्यसकारण नेपाली काङ्ग्रेस छान्नुपर्छ पनि म भन्दिनँ। तर शासनको विषयमा चाहिँ नेपाली काङ्ग्रेसले आफ्नो कुशलता देखाउन नसकेकै हो इतिहासमा। तर त्यसै कारणले गर्दा नेपाली कङ्ग्रेसभित्र पनि विद्रोह भयो र विशेष महाधिवेशन भयो। त्यो कुरा हामीले देखेका छौँ। नेपाली कङ्ग्रेसभित्रकै असल मान्छेहरूले, राम्रो मान्छेहरूले, जिम्मेवार मान्छे, जवाबदेही क्रेडिबल मान्छेहरूले विद्रोह गर्नुभयो र विशेष महाधिवेशनपछि नयाँ नेतृत्व छान्नुभयो। त्यस कारणले गर्दाखेरि अब अहिले पुरानो पार्टीकोमा चाहिँ माहौल आएको छ भन्ने एउटा कुरा छँदैछ, तर पुरानो अनि होइन नयाँकोमा आएको छ, रासोपामा आएको छ भन्ने कुरा एउटा छँदैछ
अहिले त गगन थापाले पनि नेपाली काङ्ग्रेस पनि नयाँ पार्टी हो भनेर भन्न सुरु गरिसके त।
हो। त्यस कारणले गर्दा अब नयाँ भनेको के हो भन्ने विषयमा फेरि चर्चा गरौँला। तर अहिले चाहिँ पछिल्लो समयको माहौल नयाँ पार्टी, पुरानो पार्टी नेपाली कङ्ग्रेसको माहौल पनि कम्ती छ भन्ने मलाई लाग्दैन अङ्कितजी, मलाई लाग्दैन। उनीहरूको माहौल छ एक किसिमको, तर अहिले आएर गगन थापाजीहरूले पर्याप्त समय पाउनु भएन, किन महाधिवेशनभन्दा पछाडि तत्कालै चुनावमा जानुपर्ने भयो। त्यसले गर्दा उहाँहरूले प्रचार प्रसारको लागि, चुनावी सभाको लागि, कार्यक्रमको लागि पर्याप्त समय पाउनु भएन। अब अहिले तपाईँले भन्नुभयो जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीमा ठुलो लहर आएको भएदेखि तपाईँ अहिले हामी यही बागमती प्रदेशमा बसेर बोल्दैछौँ। बागमती प्रदेशको चाहिँ उपसभापतिले राष्ट्रिय स्वतन्त्र पार्टी त्याग गर्नुभयो, यो कुरा सत्य हो नि होइन? उहाँहरूले मध्य प्रदेशमा एउटा ठुलै सभा गरेको भन्नुभयो माघ 5 गते, त्यहाँको संस्थापक अध्यक्ष ममता शर्मा जस्तो लाग्छ, उहाँले पार्टी परित्याग गर्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग गर्नुभयो। त्यसै गरी हिजो मात्रै मैले सुने देखे अनुसार चाहिँ मकवानपुरको पार्टी सभापति के पराजुलीजीले पनि त्यहाँ पार्टी त्याग गरेर नेपाली कङ्ग्रेसमा प्रवेश गर्नुभयो होइन?
प्रवेश गर्नुभयो,
धनगढीतिर पनि त्यस्तो छ, नुवाकोटमा पनि त्यस्तो छ, त देशव्यापी रूपमा इटहरीमा पनि त्यस्तो हो कि जस्तो लाग्छ है, अलिअलि सम्झना त्यस्तो आउँछ। भनेपछि देशव्यापी रूपमा अहिले राष्ट्रिय प्रजा स्वतन्त्र पार्टीका संस्थापक नेताहरूले, संस्थापन कालदेखि काम गरिरहेका नेताहरूले पार्टी परित्याग गर्ने लहर चलेको छ, मैले देख्दाखेरि लहर चलेको छ। अर्कोतिर नेपाली कङ्ग्रेसका पुराना नेताहरू पुनः, हिजो नेपाली कङ्ग्रेस सचिएको थिएन, हिजो नेपाली कङ्ग्रेसले ठिकठाकसँगले काम गर्न सकेको थिएन, तर अब आजको मितिमा नेपाली कङ्ग्रेस सचियो। त्यस कारणले गर्दा अब नेपाली कङ्ग्रेसबाटै मुलुक बन्न सक्छ, किन नेपाली कङ्ग्रेस एउटा इतिहास बोकेको पार्टी हो, एउटा पुरानो संस्था हो, संस्थागत मेमोरी छ र अहिले आएको अनुभव पनि छ र शासकीय अनुभव पनि छ र जिम्मेवार नेताहरू पनि छन् भनेर यी राष्ट्रिय स्वतन्त्र पार्टी त्याग गरेका मानिसहरू पनि नेपाली कङ्ग्रेसमा आबद्ध भएका छन्।
अनुभव बोकेको पार्टी पनि हो।
यदि म गलत छैन भने ममता शर्मा पनि नेपाली कङ्ग्रेसमा प्रवेश गर्नुभयो, अनि राष्ट्रिय स्वतन्त्र पार्टीको मकवानपुरको अध्यक्ष पनि त्यस नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभयो। अर्को तपाईँको यहाँ के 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 उर्मिला उर्मिला के पो थर उर्मिला जी पनि नेपाली कङ्ग्रेसमा प्रवेश गर्नुभयो।
उर्मिला
उहाँ महोत्तरीमा चुनाव लड्नु भएको थियो, अनि त्यसपछि आएर उहाँ संस्थापक नै हो। अनि यसै गरेर अरू अरू पनि जो राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग गर्नुभएको छ, नेपाली कङ्ग्रेसमा प्रवेश गर्नुभएको छ। नेपाली कङ्ग्रेसका पुराना नेताहरू पनि नेपाली कङ्ग्रेसमा फर्किसके। तपाईँ सर्लाहीको हामीले उदाहरण लिने हो भने त्यहाँ जसपाबाट अरू अरू पार्टीहरूबाट पनि त्यो पार्टी परित्याग गर्दै नेपाली कङ्ग्रेसमा फर्कनेको हामीले घुइँचै देखेका छौँ।
घुइँचो नै छ।
त्यसले गर्दाखेरि अहिलेको सन्दर्भमा अनि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै लहर आएको छ भनेर हामीले यदि भन्यौँ भनेदेखि कतै हामीले ठिक बोलेनौँ कि भन्ने पनि पर्ला, मलाई त्यस्तो लाग्छ। अर्को कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीमा लोकप्रियता त छ, तर लोकप्रियता भए पनि उहाँहरूमा म्याचुरिटी छ जस्तो मलाई लाग्दैन। म्याचुरिटी त्यहाँको नेताहरूमा म्याचुरिटी छ जस्तो लाग्दैन। जस्तो भर्खरै भनौँ न, अब अहिले चाहिँ विभिन्न ठाउँमा चाहिँ झापामा पनि भनौँ, झापाको 5 नम्बरमा पनि, उता 2 नम्बरमा पनि, अनि विभिन्न ठाउँहरूमा अनि उम्मेदवारहरूलाई सँगै राखेर डिबेट गर्ने एउटा प्रचलन विकसित भएको छ। हो, उम्मेदवारहरूले जनताकोले उम्मेदवारहरूसँग पार्टीहरूसँग प्रश्न गर्नु उनीहरूको अधिकार पनि हो, दायित्व पनि हो र जनताले राखेका प्रश्नहरू, मतदाताले राखेका प्रश्नहरूको जवाफ दिनु राजनीतिक दलका नेताहरूको र उम्मेदवारको दायित्व हो, कर्तव्य हो भन्ने कुरा पनि छँदैछ। त्यो कुरालाई गगन थापाले सहस्र स्वीकार गर्नुभयो। अरू राजनीतिक दल एमाले लगायतका राजनीतिक दलका नेताहरू पनि, राप्रपाहरू पनि डिबेटमा बस्नुभएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू प्रश्न सोध्ने तपाईँहरूको ठेक्का हो, हामी चुपचाप घन्टी छाप भनेर उहाँहरूले भन्नुहुन्छ। यसो भन्दै गर्दाखेरि उहाँहरूमा म्याचुरिटी छैन कि जस्तो महसुस भइरहेको थिएन। म्याच्योर्ड मान्छेले त जनताका प्रश्नको त सामना गर्नुपर्छ, जनतासँग I contact गरेर बोल्न सक्नुपर्छ, आफ्ना दृष्टिकोणहरू प्रष्ट राख्नुपर्छ। जनताले तपाईँले यो यो समयमा यो यो गल्ती गरेको हो कि होइन भन्ने प्रश्न राख्ने उहाँहरूको अधिकारको विषय हो। किन जनता सार्वभौम छन्, उनीहरूको मतले जित्ने हो। तर उहाँहरूले त यो नगर्दाखेरि उहाँहरू यो प्रश्नबाट, जनताका प्रश्नबाट अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू उम्मेदवारहरू भाग्दाखेरि उहाँहरूको क्रेडिबिलिटी घटेको छ, उहाँहरूको रेस्पोन्सिबिलिटी घटेको छ, उहाँहरूमा म्याचुरिटी देखिँदैन। अब यही आधारमा चाहिँ घन्टी घन्टी भनेर देश घन्टीमय भयो भनेर अब जिम्मेवार मतदाताहरूले त्यसरी लाग्दा कति उपयुक्त हुन्छ हुँदैन भन्ने कुरा उहाँहरूले सोच्ने कुरा हो, हामीले त बताइदिने विषय हो। त्यसकारण हामीले त देखेको कुरा के हो भनेदेखि उम्मेदवारहरू परिपक्व हुनुपर्छ, उम्मेदवारहरू रेस्पोन्सिबल हुनुपर्छ, जनताप्रति उत्तरदायी हुनुपर्छ, हो, संविधान ऐन कानुनको ज्ञान हुनुपर्छ। उनीहरूमाथि के के आरोप लागेका छन्, आरोप लाग्छन् मान्छेहरूलाई, के के आरोप लागेका छन्, त्यो आरोपको जनताले निर्वाचनको समयमा, अरू समयमा त फेरि नेताहरू उम्मेदवारहरू जनता समक्ष जाँदैनन्, तर हामी प्रश्न सोध्छौँ, हामीले हाम्रो प्रश्नको हामीलाई चित्त बुझ्दो जवाफ पाइयो भनेदेखि अनि हामी मतदान गर्छौँ भन्ने उहाँहरूको अधिकारको कुरा हो। तर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू उम्मेदवारहरू अहिले प्रश्नबाट भागिराख्नु भएको छ। त यसले त उहाँहरूको रेस्पोन्सिबिलिटी त देखिँदैन, म्याचुरिटी त देखिँदैन, जवाफदेहीपन त देखिँदैन, जिम्मेवारीपन त देखिँदैन, नागरिक उत्तरदायित्व देखिँदैन।
तर लोकतन्त्रमा जवाफ त चाहिन्छ।
लोकतन्त्रमा त जवाफ चाहिन्छ, हेर्नुहोस्, लोकतन्त्रमा त जवाफ चाहिन्छ, जवाफबाट भाग्न पाइँदैन। उहाँहरू जवाफबाट भागिराख्नु भएको छ, जनतालाई निर्वाचनको समयमा जनताबाट भागिराख्नु भएको छ, जवाफबाट भागिराख्नु भएको छ भनेदेखि उहाँहरूलाई कसरी विश्वास गर्ने होला भन्ने त पुरानाले गर्न सकेनन् भन्ने कुरा त हामीले महसुस गरेको कुरा हो। तर अहिले माग यता आइसकेपछि, नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनभन्दा यता आइसकेपछि नेपाली जनताले, मतदाताले राम्रो विकल्प पाउनु भएको छ भन्ने मलाई लाग्छ। उहाँहरू जवाफबाट भाग्नु भएको छैन नेपाली काङ्ग्रेसको नयाँ आएको नेताहरू, तर जो नयाँ भन्ने हो उहाँहरू जवाफबाट भाग्नु भएको छ। यसले गर्दाखेरि उहाँहरूमा परिपक्वता देखिँदैन। अपरिपक्व मान्छेलाई अब के मनस्थिति नै ठिक छैन कि अमरेश कुमारजीको जस्तो त्यस्तो मान्छेलाई कसरी भोटिङ गर्ने भन्ने कुरा पनि हुन्छ। अब यसै सन्दर्भमा अर्को एउटा डिस्कोर्सको कुरा गरौँ न। जस्तो एउटा भनाइ छ कि नयाँ बोतलमा पुरानो रक्सी, पुरानो बोतलमा नयाँ रक्सी भन्ने छ। त अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेर्दाखेरि बोतल त नयाँ देखिन्छ, तर उहाँहरूको आनी बानी, चाल चलन, विचार व्यवहार सबै पुरानो देखिन्छ।
त पुरानो बोतलमा नयाँ रक्सी छ भने जन मानिसले खाने भनेको त मानिलिउँ, पेय पदार्थ छ भनेदेखि सडेगलेको पेय पदार्थ छ भने त्यो पेय पदार्थ किन लिने? तर बोतल पुरानै छ, नेपाली कङ्ग्रेस संस्था पुरानै हो, तर त्यो भित्र जे चिज सब्सटेन्स छ त्यो चिज नयाँ छ, त्यो राम्रो छ, त्यो अमृत तुल्य छ भने हामीलाई चाहिने बोतल हो कि बोतलभित्रको चिज हो? हामीलाई चाहिने त बोतलभित्रको चिज, पिउने चिज हो, खाने चिज हो, चाहे त्यो घिउ भनौँ, चाहे मह भनौँ, चाहे केहीको नामाकरण केही दिन सकिन्छ, त्यो भित्रको सब्सटेन्स हो नि हामीले उपभोग गर्ने त होइन। तर उपभोग गर्ने चिज राम्रो छैन, यदि त्यो भित्र राम्रो छैन भनेदेखि अब हामीले बोतलको आधारमा छान्ने कि बोतलभित्र भएको सब्सटेन्सको आधारमा छान्ने भन्दाखेरि त हामीले सब्सटेन्स छान्ने हो। सब्सटेन्स छान्दाखेरि त हामी पुरानो बोतलको नयाँ पेय पदार्थ रक्सी नभनौँ होइन। अब नेपाली कङ्ग्रेस अहिलेको लागि चाहिँ एउटा राम्रो विकल्पमा आएको जस्तो मैले देखेको छु। यही माहौलको कुरा गर्ने हो, हामीले सामाजिक सञ्जालमा भएका कुराहरूकै विश्लेषण गर्ने त हो नि।
अब अहिले निर्वाचनको समयमा खास गरी अन्य उम्मेदवारभन्दा योभन्दा 5-7 दिन पहिला बालेन शाहको नागरिकताको विषयले पनि चौतर्फी आलोचना भयो, टिप्पणीहरू आए। अब बालेन शाहको समा फरक र हा ह के हुनुपर्ने, यो खासमा चाहिँ यो विषयले चाहिँ विवाद उत्पन्न भएको थियो। अब तपाईँ नागरिकता सम्बन्धी पनि जानकार व्यक्ति हुनुहुन्छ। अब यसमा चाहिँ कतिपय विश्लेषकहरूले प्रशासनको गल्ती हो, कर्मचारीहरूको गल्ती हो भनेर पनि टिप्पणी गरिरहेछन् भने कतिपयले यो नागरिकता बनाउने बेलामा बालेन शाहले पनि राम्रोसँग आफ्नो नागरिकता अध्ययन नै नगरेका भन्ने प्रकारको टिप्पणी आइरहेको छ। छोटोमा यहाँको धारणा के छ?
अब मलाई तपाईँले केही दिन अगाडिदेखि नै यस विषयमा अलिकति जिज्ञासा राख्नुभएको थियो टेलिफोनबाट। मेरो विशेष अलिकति व्यस्तताले गर्दा आउन सकिनँ। मैले यस विषयमा अलिकति खोजी गरेँ। 2082 साल फागुन 8 गते युवराज सफल भन्ने मान्छेले सचिवज्यू गृह मन्त्रालयमा एउटा चाहिँ निवेदन दिनुभएको रहेछ। यो निवेदनको दर्ता नम्बर 5427 छ। त यहाँ उहाँले चाहिँ बालेन्द्र शाहकोले 2063 साल पौष 6 गतेका दिन जिल्ला प्रशासन कार्यालय महोत्तरीबाट 5192 नम्बरको नागरिकता लिनुभएको हो। अनि त्यसपछि आएर त्यसमा उहाँको थर चाहिँ शाह, पातलो स अनि ह, शाह लेखिएको। तर उहाँले 2079 साल असार 19 गते भनेपछि उहाँ मेयर निर्वाचित भइसकेपछि फेरि नागरिकताको प्रतिलिपि लिनुभयो। त्यो लिँदाखेरि कहाँबाट लिनुभयो भन्ने चाहिँ यहाँ उल्लेख छैन। त्यो लिँदाखेरि आफ्नो थर चाहिँ काठमाडौँबाट लिनुभएको भन्ने यहाँ उल्लेख रहेनछ, हो कि ए होइन, काठमाडौँ महानगरपालिका मेयर भएपछि भन्ने कुरा भयो।
त्यो चाहिँ काठमाडौँबाट लियो भन्छ,
अनि त्यसमा चाहिँ उहाँले मोटो स र ह लेख्नु भएछ, शाह लेख्नु भएछ। अब यसमा के भिन्नता छ भन्नुहुन्छ भने खास गरी मधेसी कम्युनिटीमा जस्तो प्रभु शाह नै भनौँ न होइन, प्रभु शाह नै एउटा चर्चित नामको कुरा गर्दाखेरि प्रभु राजनीतिज्ञ नै हो, आम जनता पार्टीको अध्यक्ष, मलाई त देशभक्त र राम्रो मान्छे भन्ने पनि लाग्छ उहाँ।
राजनीतिज्ञ नै हुनुहुन्छ।
उहाँले चाहिँ मन्त्री पनि भइसक्नु भएको, माननीय पटक पटक भन्नु प्रतिनिधि सभामा पटक पटक हुनुभएको, उहाँले पातलो स र ह नै लेख्नुहुन्छ, पातलो स र ह शाह नै लेख्नुहुन्छ। अब मधेसी कम्युनिटीको मा त्यो तेलीसुँडी भन्ने एउटा समुदाय छ, अन्यथा अर्थ नलागोस्, उहाँहरूले पातलो स र ह लेख्नुहुन्छ, हो शाह लेख्नुहुन्छ। तर अब हाम्रो जुन ठकुरी राजवंश छ, यो कुलमण्डन शाहदेखिको, द्रव्य शाहदेखिको, पृथ्वीनारायण शाहदेखिको यो वंश छ, अरू अरूले पनि पश्चिमका ठकुरीहरूले शाह लेख्छन्। त्यो ठकुरीलेहरूले चाहिँ शाह लेख्ने प्रचलन छ। अब त्यो उहाँले चाहिँ आफू मेयर भइसकेपछि थर सच्याउनु भएको या सच्याइएको के हो त्यो उहाँहरू जान्नुहुन्छ। तर यहाँ हामीले सच्याएको भन्ने देख्छौँ। अब कर्मचारीहरूले चाहिँ जे छ पहिलाको पातलो स छ कि मोटो स छ कि रसो छ कि दीर्घ छ कि पहिला नागरिकता लिँदाको जस्तो छ त्यस्तै दिनुहुन्छ प्रतिलिपिमा। अब यसमा त्यति सजिलै उहाँहरूलाई शाह र शाहको बारेमा जानकारी हुनुपर्छ, किनभने बालेन्द्र शाहजीको पिताजीको नाम पनि शाह, पातलो सबाट, आमाको पनि दाजुहरूको पनि त्यो भएको कारणले गर्दा त्यहाँको अभिलेख अनुसार चाहिँ पातलो स हुनुपर्ने तर अब उहाँले चाहिँ मोटो स लिनुभयो। अब यो यसरी सच्याउन पाइन्छ पाइँदैन भन्ने विषयमा चाहिँ नेपाल नागरिकता ऐन 2063 को दफा 17 ले भन्छ विवरण सच्याउने। एक, कुनै व्यक्तिले आफ्नो नेपाली नागरिकताको प्रमाणपत्रमा उल्लेखित थर वा उमेर शैक्षिक योग्यताको प्रमाणपत्रमा फरक पर्न गई वा नागरिकताको प्रमाणपत्रमा सानातिना त्रुटि भई, यदि शैक्षिक योग्यताको प्रमाणपत्र र नागरिकताको प्रमाणपत्रमा केही भिन्नता भएर त्रुटि भयो भने या नागरिकताको प्रमाणपत्रमा सानातिना त्रुटि रह्यो भने सो विवरण सच्याउन चाहेमा, है, सानातिना त्रुटि भनेको छ है, त्रुटि भयो भने मात्रै भनेको छ, सानोतिनो त्रुटि मिस्टेक होइन, त्रुटि भयो भने सो विवरण सच्याउन चाहेमा आवश्यक प्रमाणसहित तोकिएको अधिकारी समक्ष निवेदन दिनुपर्नेछ भनेपछि पहिलो कुरा चाहिँ उहाँको यो पातलो स र ह लेख्नु त्रुटि हो कि होइन भन्ने कुरा हेर्नु पर्यो हो।
सानोतिनो मिस्टेक भएमा।
पिताजीको जुन छ, माताजीको जुन छ, अरू जुन छ, जुन लेखिँदै आएको छ त्यो लेखेको विवरण त्रुटि हो कि होइन त? उहाँ पहाडको ठकुरी भएर तराईको शाह लेखियो कि तराईको शाह भयो, अब सच्याएर चाहिँ मिस्टेक भएर ठकुरीको थर लेख्नु पर्यो भन्ने कुरा भयो। अब यहाँनिर यही ऐनको दफा 17 को स्पष्टीकरणमा भन्छ, यस दफाको प्रयोजनका लागि सानातिना त्रुटि भन्नाले के हो त? सानातिना त्रुटि भन्दाखेरि नागरिकताको प्रमाणपत्रमा उल्लेखित विवरणमा तात्विक अन्तर नपर्ने, जस्तै कुमारी, मिडल नेम के देवी होइन, बहादुर, प्रसाद, नाथ जस्ता शब्द बढी राखिएको वा छुटेको वा आकार इकारमा फरक परेको, मिडल नेमको कुरा गर्छ खास गरी यसले है, राखेको इकार फरक परेको वा यस्तै सानातिना त्रुटिलाई जनाउँछ भन्यो।
तर बालेन शाहको त मिडल नेम त छैन, बालेन शाहको मिडल नेम त छैन नि त।
भनेपछि बालेन शाहको मिडल नेम छैन एउटा कुरा। दोस्रो कुरा थर सच्याउने कुरामा चाहिँ उहाँको त मिस्टेक भएको होइन, त्रुटि मात्रै सच्याउन पाइन्छ, त्रुटि नभएको भए सच्याउन पाइँदैन। अब यहाँनिर युवराज सफलजीले उहाँको नागरिकताको प्रमाणपत्रको कुरा गर्नु भएन। यदि नागरिकताको प्रमाणपत्रको कुरा गरेर नागरिकताको प्रमाणपत्रमा SHAH Shah मोटो स र ह रहेछ भने त्यहाँ त्रुटि भयो, यो सच्याउन मिल्ने भयो। तर फेरि अर्को व्यक्तिगत नाम थर ठेगाना ओतन सच्याउने सम्बन्धी एउटा ऐन छ विक्रमसम्म 2017 सालको, त्यसमा 2080 सालमा एउटा नयाँ संशोधन भएको छ। त्यसले चाहिँ यदि कुनै पनि व्यक्तिको शैक्षिक योग्यताको प्रमाणपत्र र नागरिकताको प्रमाणपत्रमा नाम थर ठेगाना केही मिस्टेक भएर फरक पर्न गयो भने त्यो मितिले पहिला 6 महिना मात्रै समय दिएको थियो, अब अहिले चाहिँ 5 वर्ष समय दिएको छ, 5 वर्षभित्रमा सच्याइसक्नुपर्छ। भनेपछि बालेन्द्र शाहजीको त 2063 सालमा नागरिकता लिइयो, उहाँले चाहिँ कहिले सच्याउनु भयो त भन्दा मेयर भइसकेपछि सच्याउनु भयो। त 63 र 69 भनेपछि 5 वर्षको भित्र पनि यो परेन हो, परेन भनेपछि कानुन बमोजिमको फ्रेममा रहे बसेर हेर्दाखेरि अब उहाँको शाहथर जे लेखेको छ, जुन अब नेपाली भाषामा त इकार उकार होइन, अ आ, अनि त्यसपछि आएर यो सको पनि प्रकार छन् होइन, यी विभिन्न प्रकारहरू छन्।
परेन,
यो प्रकार त हाम्रो विशिष्ट हाम्रो पहिचान छ, व्याकरण कुरा छ।
व्याकरण अन्तर्गतको आयो,
त्यसले गर्दा सको अर्थ मोटो सको अर्थ भिन्नै लाग्छ, पातलो सको अर्थ भिन्नै लाग्छ। उहाँले चाहिँ यो सच्याउन लगाउनु भयो। अब एउटा त कानुनको परिधिभित्र बसेर सच्याइएको छैन। अब थर सच्याउने कुरामा चाहिँ पुरुषले थर सच्याउन पाउँदैनन्, थर चाहिँ महिलाले मात्रै सच्याउन पाउने व्यवस्था नागरिकता ऐन 2063 को दफा 17 को दफा 3 मा भनेको छ, विवाह सम्बन्ध विच्छेद भएकी महिलाले थर ओतन वा अन्य विवरण संशोधन गरेर निवेदन दिएमा तोकिएको अधिकारीले आवश्यक कुरा बुझी होइन, बुझी पहिले लिएको नागरिकताको प्रमाणपत्र खिची भनेको छ।
त्यो पनि विवाहित नारीले।
भने चाहिँ विवाहित महिलाले चाहिँ थर र ठेगाना सच्याउन पाउने भए, सम्बन्ध विच्छेद भइसकेपछि पनि त्यो पाइन्छ होइन, नत्र पाइँदैन। अब सम्बन्धित अधिकारीले निजसँग सबुत प्रमाण बुझी के मिस्टेक भएको छ भने सबुत प्रमाण बुझी आवश्यकता अनुसार साँची सरजमिन समेत बुझी हो, बुझी त्यस्तो विवरण सच्याइदिने भनेको छ, सानातिना त्रुटि सच्याउने भनेको छ। अब उहाँको त्रुटि हो होइन एउटा कुरा हो, एउटा कुरा त्रुटि होइन। अहिले उहाँले शाह नै लेखिराख्दाखेरि तात्विक असर के फरक पर्थ्यो भनेपछि उहाँले चाहिँ जब मेयर हुनुभयो, अब म यो मुलुकको राजा भएँ, अब म तराईको शाह होइन, म पहाडको ठकुरी हो, म राजवंश हो भन्ने उहाँमा दम्म पलाएको देखिन्छ। त्यसले गर्दाखेरि उहाँलाई अब म तराईको शाह हुँ भनेर भन्न उहाँलाई नै हीनताबोध महसुस गर्नुभएको जस्तो लाग्छ। त यसले गर्दाखेरि त उहाँको वंशप्रति, त्यो कम्युनिटीप्रति उहाँले त विश्वासघात र अपमान गर्नुभयो नि, होइन? अस्ति गएर 5 वर्ष 5 गते माघ 5 को सभामा उहाँले म तराईको सन्तान, तराईको सन्तान छौरा भनेर भन्नुभयो हो। तर अब फेरि अर्कोतिर चाहिँ त्योभन्दा अगाडि नै उहाँ मेयर भइसकेपछि चाहिँ आफ्नो थर चाहिँ पातलो सबाट मोटो स बनाउनु भयो, तराई समुदायकोबाट ठकुरी समुदाय, पहाडको ठकुरी समुदायको बनाउनु भयो। त्यसले गर्दाखेरि उहाँको आफ्नै व्यवहारमा पनि कन्ट्राडिक्सन देखिन्छ कि अन्तर्विरोध देखिन्छ, होइन?
यसका कारण मतदातामा चाहिँ कस्तो असर पर्ला?
यो त हेर्नुहोस्, मतदाताले यति बुझ्ने हो भने जुन व्यक्तिलाई म तराईको हो भन्न हीनता बोध हुन्छ, तराईको हो भन्न लाज हुन्छ। हिजो उहाँले मेयर भइराख्दाखेरि तराई कम्युनिटीको एउटा मान्छे पनि राख्नु भएन आफ्नो सचिवालयमा। उहाँ साँच्चै तराईको छोरा हो भनेदेखि उहाँ आफ्नो पुर्ख्यौली घर महोत्तरीबाट चुनाव लड्नु पर्थ्यो नि, कि त उहाँको अहिले घर भएको ठाउँ यही काठमाडौँ 2बाट चुनाव लड्नु पर्थ्यो, होइन भने महोत्तरीबाट चुनाव लड्नुपर्छ हो। तराईको हो भने त मध्य तराईमा जानु पर्यो नि, आफ्नो थात थलोमा जानु पर्यो नि। अनि उहाँले चाहिँ म यो मधेसी कम्युनिटीकै होइन भनेर म ठकुरी वंशको हो भनेर भन्नुहुन्छ हो, अनि आफ्नो ठाउँमा पनि जानुहुन्न। अनि चुनाव जित्नको लागि यो स्टन्ट गर्नको लागि चाहिँ फेरि चाहिँ म मधेसको छोरो हो भन्नुहुन्छ। मधेसको छोरो हो भने पातलो सबाट मोटो स किन बनाउनु पर्यो? मधेसको छोरो हो भने त पातलो स हो नि, ठकुरी किन हुनु पर्यो? एकातिर म राजवंश हो तराईको होइन भनेर थर सच्याउनुहुन्छ, अर्कोतिर चुनाव जित्नको लागि फेरि मधेसमा गएर म मधेसको सन्तान हो भनेर भन्नुहुन्छ, यहीँको भूमिपुत्र हुँ भनेर भन्नुहुन्छ। अनि उहाँको यो कथनी र करनीमा, बोल्ने र व्यवहार, बोली र व्यवहारमा फरक परो परेन, उहाँको चित्र र चरित्रमा फरक परो परेन, रूप र सारमा फरक परो परेन। त्यसले गर्दाखेरि उहाँले चाहिँ यो तराई समुदायलाई, मधेसी कम्युनिटीलाई त उहाँले हेप्नु भएको छ, धोका दिनुभएको छ, विश्वासघात गर्नुभएको छ भन्ने देखिन्छ। उहाँको यो गतिविधिले त्यस्तो देखिन्छ। यो कानुनको फ्रेममा बसेर हेर्दाखेरि युवराज सफलजीको निवेदन छँदैछ। मलाई प्रमाणको लागि मैले उहाँको नागरिकता हेरेको छैन, मैले उहाँको यो निवेदन पाएँ। यही निवेदनको आधारमा
यहाँले चाहिँ युवराज सफलले दिएको निवेदनको आधारमा।
हो, निवेदनको आधारमा उहाँले नागरिकता सच्याउनु भएको छ छैन भन्ने मलाई थाहा छैन, किन मैले त्यो उहाँको नागरिकताको प्रतिलिपि मैले पाएको छैन। त्यो यही निवेदनको आधारमा उहाँले नागरिकता नसच्याएको पनि हुनसक्छ, नसच्याएको रहेछ, पातलो सनै रहेछ भने ठिकठाकै छ। त हामीले बोल्दाखेरि त कुनै प्रमाणको आधारमा, तथ्यको आधारमा बोलेर त्यसको चाहिँ साइकोलोजिकल असर के हो त, त्यसको के हो त इम्प्याक्ट, के गर्न खोजेको हो भन्ने विश्लेषण गर्ने त हो नि। तपाईँहरूले हामीले विश्लेषक भन्नुभएकै छ।